दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाई जोडिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजका विशेष रिपोर्टहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुखीहरूले भेटेका छन्। आफूलाई भेट्न आएका मिटर ब्याज पीडितहरूलाई रवि लामिछानेले जनताकै लागि लड्दा यत्रो दुःख पाए भन्दै दुखेसो पोखेका छन्। यसबारे विशेष रिपोर्ट छ, आउनुहोस् यसतर्फ लागौँ। दर्शक महानुभावहरू, मिटर ब्याज पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग कारागारमै भेट गरेका छन्। यसैबीच पीडितहरू रवि लामिछाने भेट्न सोमबार रूपन्देही जिल्ला कारागार पुगेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान र मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा सहितको नेतृत्वमा गएका पीडितहरूलाई रवि लामिछानेले धैर्य गर्न सुझाव दिएका छन्। उनीहरूले रवि लामिछानेलाई सरकारले आफूहरूले नै चिन्न छाडेको गुनासो गरेका थिए। जवाफमा रवि लामिछानेले धैर्य गर्नुहोस्, न्याय मिल्छ भनेर आश्वासन दिए। जित न्यायको हुन्छ, तर धैर्य गर्नु, जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ र, सुन्नु पर्दछ, सुन्छ, यो नभए अर्का सरकारले सुन्छ। त्यतिन्जेल तपाईँहरू बीच फाटो आउनु भएन, एक भएर लड्नु पर्दछ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ र, जनताकै लागि लड्दा यत्रो दुःख पाएको छु। न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईँहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनु होला। रवि लामिछानेले सम्झाइ बुझाइ गरी उनीहरूलाई पठाएका छन्। न्याय पाउनु अघि दुःख हुने बताउँदै उनले मिटर ब्याज पीडितहरूले पनि न्याय पाउने आश्वासन दिलाएका छन्। आफ्नै दृष्टान्त दिँदै रवि लामिछानेले धनी र गरिब बीचको लडाईँ लामो चल्ने बताएका थिए। देशकै लागि लड्नेहरू थुनिनी परेको समेत रवि लामिछानेले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आज एउटा समाचार अर्को भाइरल भएको छ। त्यो पनि प्रदेशका सांसद नेकपा एमालेका सांसद विरुद्धको पक्राउ पुर्जी नै 10 महिनादेखि गुपचुप राखिएको, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको आतिथ्यमा अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यक्रममा आज लुम्बिनीमा ती सांसद अर्थात् प्रहरीले पक्राउ पुर्जी जारी गरेको सांसद खुल्लम खुला घुमेको भनेर र प्रहरीले अनदेखा गरेर हिँडिरहेको भनेर यति बेला चर्को आलोचना सामाजिक सञ्जाल लगायतमा भएको छ। दर्शक महानुभावहरू, पूर्व मन्त्री समेत रहेका लुम्बिनीका एमालेका सांसद विष्णु पन्थी विरुद्ध 10 महिना अगाडि नै प्रहरीले पक्राउ पुर्जी जारी गरेको खुलासा भएको छ। कम्पनी साझेदारीको विषयमा मोरङ जिल्ला अदालतबाट गत वर्षको असारमा जारी भएको पक्राउ पुर्जी अहिलेसम्म गुपचुप रहेको थियो। 8 वर्ष अघि बन्द भएको हाइड्रो पावर कम्पनीमा 50 जनाको सामूहिक लगानी रहेकोमा प्रबन्धक निर्देशक देवराज खनाल र सेयर सदस्य रहेका सांसद पन्थी विरुद्ध मुद्दा रहेको अदालतको आदेशमा उल्लेख गरिएको छ। 2081 साउन 6 गते जिल्ला प्रहरी कार्यालयलाई अदालतको पत्र आएको र उसले इलाका प्रहरी कार्यालय बुटवललाई पत्र लेखेको भेटिए पनि अहिलेसम्म यो विषयमा कुनै जानकारी नदिएको जानकारी प्राप्त भएको छ। पक्राउ पुर्जी जारी भएका पन्थी सोमबार प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि भएको कार्यक्रममा पुगेका थिए। लुम्बिनीमा आज आयोजित बुद्ध जयन्ती समारोहमा पन्थी सहभागी भएका हुन्। बिहानै कार्यक्रम स्थलमा पुगेका सांसद पन्थी प्रधानमन्त्री ओलीसँग सँगै देखिएको कतिपयले बताएका छन्। उनी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 क बाट विजय भएका एमाले सांसद हुन्। उनको बसाई भने बुटोलमा रहेको जानकारी प्राप्त भएको छ। पन्थीले पक्राउ पुर्जी जारी भएको विषयमा अनभिज्ञता प्रकट गरेका छन्। हिजो केही पत्रकारले सोधेपछि मात्रै थाहा भएको भन्दै उनले अभिव्यक्ति दिएका छन्। पन्थीका अनुसार देवराज खनालसहित 50 जनाले सञ्चालन गरेको हाइड्रो पावर घाटामा गएकाले 10 वर्ष अघि बन्द भएर बेचिएको थियो। कम्पनीमा कुनै ऋणीले जानकारी नदिई मुद्दा हालेको उनको गुनासो रहेको छ। करोडौंको कम्पनी घाटामा गएर बिक्री भएको यति वर्ष भइसक्यो, 13 लाख तिर्नुपर्ने र त्यसमध्ये केही रकम लिइसकेको मान्छेले यस्तो व्यवहार गर्नु राम्रो होइन। म आजै कानुनी परामर्शमा जाँदैछु उनले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, प्रदेशका सांसद विरुद्धको पक्राउ पुर्जी 10 महिनादेखि गुपचुप छ। तर दर्शक महानुभावहरू, पक्राउ पुर्जी जारी नभएका रवि लामिछानेलाई भने सेकेन्डभरमा पक्राउ गरिन्छ। यसबारे के भन्नुहुन्छ?
दर्शकवृन्द, यसैबीच यता वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको सरकार भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारीको सरकार भएको बताएका छन्। यसैबीच सोमबार वीरेन्द्रनगरमा आयोजित वाइसेल नेपाल कर्णाली प्रदेश सम्मेलनमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै उनले भने, प्रचण्डको सिरादरबारमा छ भने फाइल खोल भनेको थिए, तर उनीहरूले हिम्मत गरेनन् किनकि मेरो केही थिएन। हामीले सुशासन, न्याय र समानताको कुरा गरेका छौँ। समाजवादको आधार तय गर्नका लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भइरहेकाहरूलाई मन नपरेका कारण आफू बाहिरिनु परेको टिप्पणी गरेका छन्। साथै उनले कर्णालीको विकासका लागि आफू प्रधानमन्त्री भएको समयमा चीन भ्रमणमा हिल्साको विकासका सम्झौता गरेको उल्लेख गर्दै मैले नीति तथा कार्यक्रममा कर्णालीका लागि ल्याएका विशेष कार्यक्रम अहिलेको सरकारले हटाएको भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डले आरोप लगाएका छन्। यसैबीच प्रचण्डले करोडौं खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली नचाहिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले विद्यमान लुटेरा निर्वाचन प्रणाली नचाहिने बताए। सोमबार वाइसेल कर्णाली प्रदेश सम्मेलनमा सुर्खेतमा सम्बोधन गर्दै प्रचण्डले यस्तो बताए। करोडौं खर्च गरेर पनि निर्वाचन जित्न नसकिने प्रणाली आवश्यक नभएको बताएका छन्। करोडौं खर्च गरेर निर्वाचन लड्नुपर्ने लुटेरा प्रणाली हामीलाई चाहिँदैन। दलित, उत्पीडित सबैले खर्च नगरी चुनाव लड्ने गरी प्रणाली चाहिएको छ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कारागारमा भएका रवि लामिछानेसँग मिटर ब्याज पीडितहरूले गुनासो गर्दै अन्याय भयो भनेर कहाँ जाने, हाम्रा लागि सिंहदरबार ढोका बन्द भएको बताएका छन्। मिटर ब्याज पीडित किसान मजदुरहरूले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ध नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा उनीसँग भेट गरेका हुन्। भेटमा उनीहरूले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो गरेका छन्। गृहमन्त्रीका रूपमा रहेका रवि लामिछानेले गरेको सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ। सरकारले मिटर ब्याज पीडितहरूलाई चिन्न छोडेको बताउँदै निर्ध नवीनले भने, पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले हो भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो, उनीहरूले गुनासो रवि समक्ष पोखेका छन्। त्यस्तै सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले अन्याय भयो भनेर जाने गृह मन्त्रालयको ढोका आफूहरूको लागि बन्द भएको गुनासो गरे। उनले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिए, अहिले हाम्रै साथीहरूमाथि मुद्दा चलाइएको छ, पक्राउ गरिएको छ, सरकार साहुहरूका जोगाउन लागि परिरहेको छ। अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि। उनले भने उनीहरूको गुनासो पश्चात रवि लामिछानेले नआत्तिन र एक भएर अगाडि बढ्न आग्रह गरेका थिए। पीडितहरूमाथि राजनीतिक हुन नहुने भन्दै रवि लामिछानेले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताए। रवि लामिछानेले भने, धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, तर धैर्य गर्नु। जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नु पर्दछ। यो नभए अर्कोले सुन्छ, त्यतिन्जेल तपाईँहरू बीच फाटो आउनु भएन। रविले भने, एक भएर लड्नु पर्दछ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ, जनताकै लागि लड्दा यो दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईँहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनुहोस्, रवि लामिछानेले बताएका छन्।